राष्ट्रप्रेमी थियो, पैसासँग बार्गेनिङ थिएन, निष्ठा, इमान्दार, समर्पण।
तपाईँ रासोपा छोड्नुभयो, फेरि रासोपा जोइन गर्नुभयो, के हो भन्नु त?
हजुर, जोइन गरे होइन के, जोइन गरे होइन के, उनीहरूले गरेको अपराधको आफै महसुस गर्छन् कि भनेर अनुमान गरे हो।
तपाईँ अस्थिर हो?
यी त कहाँ गर्थे र महेन्द्र पाण्डे निष्ठालाई कहाँ स्वीकार्थे र इमान्दारलाई स्वीकार्थे।
अहिले तपाईँ हर्क साम्पाङको पार्टीमा हुनुहुन्छ।
हर्कराज साम्पाङका श्रमदाताहरूको बारेमा मैले जति गर्न सक्छु नि समाजलाई सुशिक्षित गर्दैछौँ। म दिनमा 500 भन्दा बढी पब्लिकसँग हर्कराजको श्रमदाताको बारेमा बहस गर्छु।
अहिले तपाईँ यो सार्वजनिक ठाउँमा हुनुहुन्छ, हर्क साम्पाङको फोटो बोक्नु भएको छैन?
सडकमा न छैन, जनतासँग सुन्नु के
हर्क साम्पाङले आज निर्देशन दिएका छन्, सार्वजनिक कार्यक्रममा बोल्दाखेरि हर्क साम्पाङको फोटो चिप्काउनु भनेका छन्।
यो श्रम संस्कृति पार्टीको कार्यक्रम त होइन नि त। अहिले मैले एउटा पब्लिक आफ्नो एउटा प्राइभेटबाट निजी एउटा हुन्छ नि स्वतः स्फूर्त एउटा अभियानको रूपमा ल्याएको छौँ त होइन र, राष्ट्रिय झन्डा लगेका छौँ नि त, हाम्रो पार्टीको झन्डा नै, हाम्रो पार्टी कार्यालयमा झन्डा नै यो राष्ट्रिय झन्डा छ नि त होइन र। त्यस कारणले गर्दाखेरि मेरो मुख्य लक्ष्य भनेको यो देशमा सुशासन कायम गर्ने हो, यो देशमा भ्रष्टाचारको अन्त्य गर्ने हो।
ठिक छ,
म मेरो हुम्ला, मेरो कर्णालीको सपना साकार गर्न, मेरो अदानचोलीको सपना साकार गर्नको लागि म अब केही पुँजी पनि सङ्कलन गर्दैछु आजकल, प्यान बेचेर।
भोलि तपाईँ हर्क साम्पाङको पार्टी पनि छोड्ने त होइन नि?
सुन्नु नि, यो नै होइन सुन्ने, त्यो छोडिदिनु के, म देश छोड्दैन नि त, म राष्ट्रियता छोड्दैन नि त, म देशप्रेमी छोड्दैन नि त, म राष्ट्रको झन्डालाई कहिले पनि अपमान गर्दैन नि त, त्यो प्रमुख हो के होइन नि त। हिजो रवि ठिक थियो, निष्ठा जस्तो लाग्थ्यो, रासपा निलो क्रान्ति थियो, लाग्यो निलो क्रान्ति।
आज हर्क साम्पाङ ठिक लाग्छ,
सुन्नु नि, निलो क्रान्ति स्वर्ण क्रान्तिमा के भयो, परिणत भयो, पैसामा परिणत भयो, सम्पत्तिमा परिणत भयो, निष्ठा हरायो, इमान्दार हरायो। अन्त मान्यौँ त हामीले, मानेनौँ नि। हिजो रवि लामिछाने जेल जाँदाखेरि एक्लो महेन्द्र पाण्डे सडकमा बोल्थ्यौ, रवि लामिछाने जेल जाँदाखेरि महेन्द्र पाण्डे नै काफी दियो रासपाको भने।
आज रवि लामिछानेको मुद्दा फिर्ता भयो,
आज रवि लामिछाने यो देशको दुई तिहाई छ, सरकार छ, बहुमत छ, तर सुन्नु नि, तर पनि रवि लामिछाने बहुमत हुँदा पनि, राजसभा बहुमत हुँदा पनि, निष्ठा र इमान्दारमा हिँड्ने महेन्द्र पाण्डे एक्लै हुँदा पनि बाघ जस्तो र जनताको पक्ष लिएर हिँडिरहेछ।
रवि लामिछानेको मुद्दा फिर्ता भयो।
स्वार्थ यो, स्वार्थी यो, स्वार्थी यसलाई भनिन्छ भन्नु।
ठिक छ, मैले तपाईँलाई अन्यत्र लिएँ। रवि लामिछानेको मुद्दा फिर्ता भयो, कसरी हेर्नुभएको तपाईँले?
रवि लामिछानेज्यूको फिर्ता भयो, त्यो त अकल के अदालतले गर्यो होला, तर जीबी राई सँगसँगै किन फिर्ता भयो? जीबी राईको त फिर्ता नहुनु पर्ने हो नि त होइन र। आज रवि लामिछाने यो देशको शक्तिशाली हुनु भनेको जीबी राई जस्ता मान्छेलाई ऊ रहेछ, के अरे आम माफी रहेछ भन्ने कुरा प्रमाणित भयो नि त होइन र। हिजो हामीले सोच्यौँ, सुन्नु नि, नै सुन्नु नि, हिजो हामीले सोच्यौँ करिब 78,444 जना बचतकर्ताको पैसा करिब 46 अर्ब रुपियाँ अपहरण गरेको जीबी राई हिजो प्रचण्ड केपी ओलीले बन्द गर्यो, रोक्यो भन्थ्यौँ।
रासोपा सरकारको प्रभाव न्यायालयमा देखियो।
आज वास्तविकतामा हिजोको सरकारले त जीबी राईलाई त्यो साङ्गठनिक अपराध अथवा पैसाको सहकारीको मुद्दा लगाएको थियो, तर आज रविले नै साङ्गठनिक अपराधबाट के अरे हाम्रो जीबी राईहरूलाई के गरे, उन्मुक्त दिए नि। यसको अर्थ के हो भने रविजीले पनि अहिलेको न्यायालय, अहिलेको सत्ता वास्तवमा हिजोभन्दा पनि अहिले के भयो, नालायक भयो भन्ने कुरा प्रमाणित भयो कि।
ठिक छ, रवि लामिछाने भारत जाँदैछन् नि,
हजुर, अब गयो, अब राम्रो राम्रो गर्नुहोस् भन्ने हाम्रो अपेक्षा हो, शुभकामना हो, तर उहाँले भने अनुसारको काम गर्नुहुन्न, बोल्नु एक हुन्छ, काम एक गर्नुहुन्छ। तर अपेक्षा छ, जनताले मत दिएका छन्, जनताले मत दिएको त्यो मतलाई अपमान नगरिदिनुहोस् भनेर हामी शुभकामना दिन चाहन्छौँ।
प्रधानमन्त्री बालेन भारत जाने कुरा थियो,
प्रधानमन्त्रीजी त अहिले कहाँ छन् थाहा छैन के, सिंहदरबारको कुन दुलामा बस्नु भएको छ थाहा छैन, कुन कस्तो काम भन्नुहुन्छ यार।
बालेन शाह काम गरिरहेछन् भन्छन्।
यो देशको चाइनाको सिजिपिनले बोल्छ कि बोल्दैन? अहिले संयुक्त राष्ट्र के अरे अमेरिकाको संसारको शक्तिशाली राष्ट्र के अरे डोनाल्ड ट्रम्पले बोल्छ कि बोल्दैन? आज पुतिनले बोल्छ कि बोल्दैन? आज संसारका सुन्नु नि, अझै उहाँले काम गर्नुहुन्छ कि दुलामा कहाँ बस्नु भएको छ, कहाँ क्लास लिँदै हुनुहुन्छ अथवा के अरे त्यो पढ्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई, कोचिङ पढ्दै हुनुहुन्छ।
पुरानो नेताले बोल्ने मात्र काम गरे, बालेन शाह भने काम गर्न आएको भन्छन् क्या? के को कोचिङ?
के कोचिङ? संसदमा कसरी बोल्ने, संसदीय व्यवस्था के हो, परराष्ट्र अरू राष्ट्रसँग कसरी बहस गर्ने र संसदलाई हो त्यो त त्यस्तो हो भने त अहिले गाह्रो भए पनि पछिको लागि राम्रो कुरा हो।
त्यो त राम्रै हो नि होइन?
कहिले कदम कदाचित अरू केही हो भने देश डुब्यो के, जसरी जसरी
प्रधानमन्त्री बालेन बोल्या बोले गर्नुपर्ने हो र भने
समयमा त जवाब त दिनुपर्ने त सर, जवाब हर्कराज साम्पाङले बोलेका शब्दमा कुनै तलमाथि छ?
हर्क साम्पाङ जस्तै बोल्नुपर्ने हो?
जे बोल्नुपर्ने प्रतिपक्ष दल भएर एउटा शक्तिशाली जे हो त्यही बोल्नुपर्ने।
धेरै विरोध गर्छ हर्क साम्पाङ भन्छन् क्या।
हर्कराज साम्पाङले विरोध गरेको होइन, हर्कराज साम्पाङले एउटा अहिले संसद जिउँदो राख्न खोजेको, यो मैले भनेको होइन। काङ्ग्रेसको मिनबहादुर विश्वकर्माले के भन्नुभयो, त्यो निर्वाचन क्षेत्रमा कदम कदाचित हाम्रो पार्टीले जितेको भए पनि आज सांसद मरेको हुन्थ्यो, अथवा त्यही राजसभाको पार्टीले जितेको भए पनि त्यो सांसद मरेको हुन्थ्यो। आज त्यही पार्टीको अर्को कोही मान्छे आएको भए पनि के हुन्थ्यो, सांसद मरेको सरह हुन्थ्यो। तर आज हर्कराज साम्पाङले, सुन्नु नि, हर्कराज साम्पाङले सांसदलाई जिउँदो बनाएको छ।
प्रधानमन्त्री बालेनको
हर्कराज साम्पाङले दुईटा तिनवटा सिट, छवटा सिट भए पनि सिङ्गो प्रतिपक्षको भूमिका खेलेको छ भन्ने कुरा मैले भनेको होइन कि अहिलेका बौद्धिक वर्गहरूले, अहिलेका एउटा देशका एउटा खम्बाले बोलिरहेका छन्।
प्रधानमन्त्री बालेनको राजीनामा मागिरहेको छ नि हर्क साम्पाङले।
त्यसकारण सुन्नुहोस्, राजीनामा गर्नु पर्यो नि त कि होइन भने संसदमा नआउने, बोल्न नसक्ने, नै बोल्न नआउने, संसदमा नआउने, जनताका आवाज नदिने, जनता र प्रतिनिधिहरूका जवाब नदिने, अन्त के को प्रधानमन्त्री?
100 दिनमा के हुन्छ? आवश्यकता अनुसार प्रधानमन्त्री बोल्नुहुन्छ अरे, आवश्यकता अनुसार।
के को प्रधानमन्त्री? उहाँको हिजोका महात्मा, हिजोका ती नेल्सन मण्डेला महात्मा हुन् न, अब गर्न बाँकी छ, उनले गर्नुपर्ने हो। जनतासँग फेस गर्नुपर्छ, संसदमा फेस गर्नुपर्छ, जनताका आवाज दिनुपर्छ, जनताका ऊ दिनुपर्छ, मतदाताले निर्वाचन गरेका मतदातालाई शुभकामना दिनुपर्छ, आदान प्रदान गर्नुपर्छ, अनि पो संसद, अनि पो प्रधानमन्त्री भयो नि। त्यस कारणले प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, तपाईँ दुलामा नबस्नुहोस्, तपाईँको जनताको आशा छ। यदि दुलामा पस्नुभयो भने हिजोका राणाहरू, हिजोका पञ्चायत व्यवस्था, हिजोको एकात्मक राजतन्त्र, केपी सरकारहरूलाई जसरी सडकमा घिसारे, जनताले पनि घिसार्न पछि पर्दैन भन्न चाहन्छु। म अन्तिममा कर्णालीको जनता, हुम्लाको जनता, अदानचोलीको जनता तयार हुनुहोस्। म सडक सडकमा, गल्ली गल्लीमा प्यान बेचेर पनि मेरो अदानचोलीलाई आउँदो 84को स्थानीय तहमा प्यान बेचेर मेरो अदानचोलीमा चाहिने मिनिमम खर्च मैले सङ्कलन गर्दैछु।
ठिक छ, तपाईँ अब श्रम संस्कृति पार्टीको कार्यकर्ता हुनुहुन्छ, कलम बेच्दै हिँड्नु भएको छैन?
श्रम संस्कृति पार्टीको कार्यकर्ता हुँदैन के, श्रमदाता हुन्छ के, श्रमदाता भन्छ।
श्रम संस्कृति पार्टीको तपाईँ श्रमदाता, कलम बेच्दै हिँड्नु भएको छ।
हजुर हजुर, हो श्रमदाता हो। यो कलम बेचेर सिङ्गो देशको बारेमा आवाज उठाउँछु, सिङ्गो कर्णालीको बारेमा आवाज उठाउँछु, सिङ्गो देशमा भएका विथितिको बारेमा आवाज उठाउँछु।
कति कमाइ हुन्छ दिनमा तपाईँको कलम बेचेर?
कमाइ होस् या नहोस्, तर 400-500 जना यो देशका नागरिकसँग यो देशको बारेमा बहस गर्छु, राष्ट्रियताको बारेमा बहस गर्छु, श्रमदाताहरूको बारेमा बहस गर्छु, अहिले दार्चुलामा लट्ठा बोकिरहेका बारेमा त्यहाँका जनतासँग उनको राय माग्छु। हर्कराज साम्पाङ अथवा पुराना अहिलेको सरकार बालेन्द्र शाह के यसको कमी कमजोरी के हो भन्ने कुराहरू ती जनताबाट मैले अन्तर्क्रिया गर्छु, बहस गर्छु जनतासँग।
तपाईँ श्रम गर्न जानु भएन?
म जान्छु नि हरेक शनिबार म काठमाडौँका कुनै न कुनै गल्लीमा सरसफाइ कार्यक्रममा सहभागी हुन्छु।
तपाईँले हर्क साम्पाङले किन रोज्नुभयो?
हर्क साम्पाङसँग लाग्नुभन्दा अगाडि म पनि एक्लै एउटा माइक समातेर काठमाडौँका गल्ली गल्लीमा सरसफाइ अभियान चलाउँथेँ।
तपाईँ राजसभामा जानुभयो, गुलाब बोकेर विप्लवको पार्टीमा जानुभयो,
सुन्नु नि, त्यतिखेर त सुन्नु नि, त्यतिखेर त हर्कराज साम्पाङको पार्टी गठन भएको थिएन। त्यसपछि हर्कराज साम्पाङसँग मेरो कोअर्डिनेसन भएन, अलिक भेट्ने अवस्था भएन, त्यो संयोजन गर्ने अवस्था पाएन। त्यस कारणले गर्दाखेरि मैले पहिला राष्ट्रसभातिर जोडिएँ। जब फेरि राष्ट्रसभाबाट जोडिसकेपछि रासपा एक पार्टीमा लागिसकेपछि अर्को पार्टीमा लाग्नु त्यति नैतिकताले सुहाउँदैन। रासपाले पनि भनेका शब्दहरू त एउटै थिए नि त, रविले भनेका कुराहरू, रासपा निष्ठा, इमान्दार र समर्पण, निलो क्रान्तिबाट सिङ्गो कर्णालीको समृद्धिको मार्ग तयार पार्छ भन्ने खाका थियो।
राजसभा छोडेर गुलाब बोक्नुभयो तपाईँले।
सुन्नु सुन्नु, गुलाममा लाग्नु पनि त्यतिखेरको त्यो उस्तै अवस्था भएको थियो कि त्यतिखेर त्यो अवस्थामा मैले लाग्नुपर्ने थियो, त्यो अवस्थामा भयो। तर अन्तिममा उनीहरूभन्दा पनि मैले यो हर्कराज साम्पाङका श्रमदाताहरूसँग जोडिनुपर्छ, मौरीहरूसँग जोडिनुपर्छ भन्ने कुराहरू सबै एउटा सुझाव सल्लाह आयो। त्यसपछि म हाम्रो हर्कराज साम्पाङसँग भेटेँ, छलफल गरेँ। त्यसपछि एउटा हाम्रो श्रम संस्कृति पार्टीको एउटा मौरी भएर, एउटा श्रमदाता भएर सिङ्गो कर्णाली, सिङ्गो हुम्ला, सिङ्गो देशमा एउटा सम्प्रेषण गर्छु भन्ने हिसाबमा, अथवा म भोलि त्योबाट नेता हुनु नहुँ, तर त्यो श्रमदाताहरूले हर्कराज साम्पाङको अहिलेको निष्ठा निरन्तर रहन्जेलसम्म, अहिलेको निष्ठा निरन्तर र सादगी सधैँ एउटा भौतिक रूपमा रहनुपर्छ भन्ने एउटा उहाँलाई सुझाव दिँदै त्यो रहन्जेलसम्म हर्कराज साम्पाङको एउटा उहाँको विचारलाई सम्प्रेषण गर्ने हिसाबमा लाग्छ।
हर्क साम्पाङलाई छोड्नुहुन्न नि अब?
उहाँको निष्ठा रहिरहनुपर्छ, उहाँको इमान्दार रहिरहनुपर्छ।
होइन, तपाईँले छोड्नुहुन्छ कि छोड्नुहुन्न भन्ने हो?
हिजो रविलाई छोड्छु भन्थेँ म, हिजो रासपा छोड्छु भन्थेँ, तर अहिले निलो क्रान्ति स्वर्ण क्रान्तिमा अब त्यो त सुन्नु, हर्कराज साम्पाङको यो के अरे यो देशप्रेम, यो राष्ट्रप्रेम, यो एउटा सादगी निरन्तर हुनुपर्छ भौतिक रूपमा रहन्जेलसम्म।
भनेपछि ग्यारेन्टी छैन होइन? हर्क साम्पाङलाई पनि भनेपछि हर्क साम्पाङ बदलियो भने तपाईँ त्यो पनि छोड्नुहुन्छ भोलि?
मैले त्यो त हरेक मान्छे यो उहाँ बदलिनु नभन्ने विश्वास छ, तर मैले राष्ट्रिय झन्डालाई र देशलाई देशको बारेमा
तर उहाँले खालि संसदमा विरोध मात्रै गर्यो भन्ने छ नि त होइन?
कस्तो विरोध भन्नु, विरोध होइन के सर।
हर्क साम्पाङले।
हर्कराज